पैसा कमाउनु पर्छ साथी, मन परेको सामान होस् या मान्छे, यहाँ केही सित्तैमा मिल्दैन। प्रगति धेरै गर्नु छ, शब्दले प्रहार गर्नेहरूलाई सफलताले जवाफ दिनु छ। रिसाउ तर शब्दको मर्यादा नतोड, घाउ रिसले होइन शब्दले दिन्छ। महोदय, जिन्दगीले एक्कासी लडाउँदा पछाडिबाट आउने हाँसोको आवाज चिने जानेको जस्तो महसुस हुने रहेछ साथी। परिस्थितिदेखि हार्नेवाला नठान्नु, आज हावा तिम्रो छ, भोलि आधी मेरो हुनेछ। चिन्ता र चितामा थोरै फरक छ। चिताले मरेको लासलाई जलाउँछ अनि चिन्ताले जिउँदो मान्छेलाई जलाउँछ। स्वार्थी मान्छेले पहिला चन्द्रमा देख्छ, जब स्वार्थ पुरा हुन्छ अनि दाग देख्छ। म अँध्यारो हुँदा बत्ती लिएर आएकाहरूलाई म उज्यालोमा पुगेपछि कहिले बिर्सिने छैन साथी। यो घमण्डको खोल ओढेर के आदर्शको कुरा गर्छौ, बुझिराख्नु, आगो भएपछि पक्कै खरानी हुनुपर्छ। महोदय, अन्त्यमा हावाबाट जोगाउन खोजेको दियोले नै हात पोलिदियो, गुनासो के गर्नु? तिमीले जे दिन्छौ त्यही पाउँछौ, फलाम दिएर हिराको आशा नगर साथी। सबै थोक पाएर पनि अन्तिममा मृत्युसँग हार्नै पर्छ, जब दुई कौडीको घमण्ड पनि झुर हुने दिन आउँछ। धैर्य गर। लासले हो फूलमाला पाउने त, जिउँदो रौन्जेल त काँडाले हान्दा पनि मुस्कुराउने हिम्मत राख्नुपर्छ। जनाब, अस्तित्व सबैको आफ्नै हुन्छ। घामको अगाडि बत्तीको अर्थ नहोला, तर अन्धकारको अगाडि धेरै हुन्छ। धन सबैसँग नहुन सक्छ, तर निधन अवश्य सबैको हुन्छ साथी। त्यसैले घमण्ड कहिले नगर्नु। जिन्दगीमा धेरै घमण्ड नगर साथी, मरेर चितामा पुग्दा मूल्य दाउराको हुन्छ, तिम्रो लासको होइन। कसैले नसोचेको चोट त्यहाँबाट पाइन्छ जहाँ धेरै भरोसा राखिन्छ। रूप र रुपैयाँको घमण्ड कहिले नगर साथी, गरिबी र रोग कहिले सोधेर आउँदैन। खुसी नै हुन्छन् भन्ने हुँदैनन्, हरेक मुस्कुराउने मान्छे अँध्यारो चेहरामा खुसीको बिहान किन खोएको? हावालाई निर्दोष भन्नुहोस् या दियोलाई, महोदय, यहाँ एउटालाई चल्नु छ त अर्कोलाई जल्नु। मानेर हेर्दा कोही पराई होइनन्, जाँचेर हेर्दा कोही आफ्नो छैनन्। संसार जतिसुकै रमाइलो भए पनि मन दुखी भएपछि सब सुनसान लाग्दो रहेछ। यहाँ मानिसहरू परिवर्तन हुँदैनन्, बेचिन्छन्। केवल किन्न सक्ने क्षमता हुनुपर्छ। सबैलाई आफ्नो तरिकाले चल्न दिनुपर्छ। काँचका टुक्राहरूले प्राय समेट्नेलाई चोट पुर्याउँछन्। सपना देख्दा मिठो लाग्थ्यो, तर जब भत्किए थाहा भयो सपनाको टुक्राले पनि काट्छ। खराब मान्छे साथी भए पनि दुश्मन भए पनि उस्तै हो। कुकुरले चाटे पनि टोके पनि हानि आफैलाई हुन्छ। नाताले त भन्छ नि आफ्ना हुन् भनेर, के गर्नु, मनले मान्दैन। जिम्मेवारीले पैसा चिन्न सिकायो अनि समयले आफ्नो मान्छे। जिन्दगीमा जतिसुकै दुःख गर्नु परोस्, तर आफ्नो रहरहरूसँग कदापि सम्झौता गर्नु नपरोस्। महोदय, चियालाई चिया बनाउने पति त छानेर फाल्ने समाज स्वार्थ पुरा भएपछि मलाई के बाँकी राख्थ्यो र? कति अनुभव लिनु सपनाहरू टुटेको, एकचोटि सपना पुरा हुँदा कस्तो हुन्छ अनुभव गर्नु मन छ। एक्लोपन महसुस गर्दै थिएँ, आँखाबाट तप्पा आँसु खस्दै भन्यो, म छु नि तेरो लागि, किन चिन्ता गर्छस्? जब मान्छेहरू टाढिन चाहन्छन् तब उनीहरू बोल्न कम गर्छन्। जीवनमा सबै कुरा फेरि प्राप्त गर्न सकिएला, तर समयसँगै हराएको सम्बन्ध र विश्वास फेरि कहिले पनि पाउन सकिँदैन। महोदय, गलतफहमी नपाल्नुहोस्, किनकि गलतफहमी मेटिए पनि नमेटिए पनि सम्बन्ध अवश्य मेटिन्छ। जब म एक्लोपनसँग रमाउन थालेँ तब सबैभन्दा आनन्द एक्लै हुँदा लाग्छ। कसैको लागि यति धेरै पनि झुक्नु हुँदैन कि उसले कुल्चिएर जाओस्। सुखले हाम्रो शरीरलाई छुन्छ र दुःखले आत्मालाई छुन्छ। कसैको लागि त्यति धेरै झुक्न पनि राम्रो होइन जहाँबाट फेरि उठ्ने सम्भावना बाँकी नै नरहोस्। यहाँ कसैले पनि कसैलाई साँचो साथ दिँदैन महोदय, सबैजना आफ्नो स्वार्थको लागि साथमा हुन्छन्। जसले तिम्रो सबैभन्दा नजिक भएको अधिकार जताउँछ, याद राख, उसैले सबैभन्दा पहिला धोका दिन्छ। नराम्रो समयले जीवनका ती सबै यथार्थहरू सामना गराउँछ जुन राम्रो समय कहिले सम्झना आउँदैन। कदर गर्न सिक्नुहोस् हुँदा, किनकि कुनै कुनै कुराहरू जीवनमा पटक पटक आउँदैनन्। जीवन धेरै महँगो छ हजुर, यसलाई स्वार्थी र सस्ता मानिसहरूसँग बर्बाद नगर्नुहोस्।